नमस्कार, अहिले तपाईहरू हेर्दै हुनुहुन्छ sabalpost.com। हामी sabalpost.com को सबल संवादमा रहेका छौँ र हामीले सबल संवादमा विभिन्न विषयवस्तुमा रहेर कुराकानी गर्ने गर्छौँ र आज पनि कुराकानी गर्नका लागि गण्डकी प्रदेश संसदीय दलका उपनेता मेखलाल श्रेष्ठ हुनुहुन्छ। नेपाली कांग्रेसको तर्फबाट संसदीय दलको उपनेता हुनुहुन्छ उहाँसँग कुराकानी गर्दैछौँ। मेखलालजी, तपाईँलाई स्वागत छ sabalpost.com को सबल संवादमा।
नमस्ते तपाईँलाई। सर्वप्रथम त यो 2077 सालको उत्तर उत्तर प्रगति सुस्वास्थ्यको कामना, सबै देशवासीहरू यो महामारीबाट मुक्ति पाउनको लागि पशुपतिनाथले, देवी देवताहरूले सबै नेपालीहरूलाई शक्ति प्रदान गरून् भन्ने कामना गर्न चाहन्छु।
अनि अहिले तपाईँ कुन ठाउँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? अहिले कोरोना भाइरसको कारणले गर्दाखेरि नेपाल सरकार लकडाउन गरेको छ। लकडाउनको अवसरमा, अवधिमा के गर्दै हुनुहुन्छ, के कसरी दिन बिताउनु भएको छ?
म अहिले त काठमाडौँमै छु। यो लकडाउनको कारणले म काठमाडौँमै भएर पनि म चाहिने पुरा मेरो गण्डकी प्रदेशसँग डे टु डे सम्पर्कमा छु। मेरो स्याङ्जाका सम्पूर्ण दाजुभाइहरूसँग यो नयाँ वर्षको उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्ने र अहिलेसम्म यो लकडाउनको अवधि आज 21 दिन भइसकेको छ। 21 दिन अवधिभरि नै म स्याङ्जाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूसँग र विशेष गरेर गण्डकी प्रदेशको सरकारसँग एकदमै नजिक भएर हाम्रो गण्डकी प्रदेशमा के भइरहेछ, कुनै समस्या छ कि, सरकारले गर्न पर्ने कुराहरूलाई सुझाव दिने काम म घरमै बसेर भए पनि प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा म सधैँ जनताको अगाडि कामहरू गरिरहेको छु।
अनि गण्डकी प्रदेशको तपाईँ नेपाली कांग्रेसको तर्फबाट उपनेता पनि हुनुहुन्छ। गण्डकी प्रदेशले के के गरिरहेको छ, त्यसले गरेका कामहरूमा तपाईँहरू सन्तोष गर्ने ठाउँ छ कि छैन? तपाईँहरू जिम्मेवार प्रतिपक्ष पनि हुनुहुन्छ, प्रतिपक्षले झकझगाउने एउटा दायित्व पनि हो। के छ त्यहाँ, के पाउनु भएको छ गण्डकी प्रदेशको अहिले?
होइन, हामीले यो जब यो कोरोना भाइरस चाइनाबाट सुरु भएदेखि नै त्यो बेलामा गण्डकी प्रदेशको जुन संसद पनि चलिरहेको थियो, प्रदेश सभा चलिरहेको थियो, त्यो बेलामा पनि हामीले झकझकायौँ। त्यसपछि लकडाउन सुरु भइसकेपछि आफ्नो बाध्यताको कारणले र सरकारको नियमलाई पालना गर्नु पनि हाम्रो जिम्मेवारी भएको हुनाले हामी आफ्नै घर ठाउँमा छौँ। त्यस अवधिमा पनि फोनबाट हुन्छ कि विज्ञप्तिबाट हुन्छ कि गण्डकी प्रदेशलाई हामीले विभिन्न समयमा हाम्रो सुझावहरू दियौँ। र मेरो व्यक्तिगत कुरा गर्दा तपाईँले म उपनेता भएको तर्फबाट पनि मैले गण्डकी प्रदेशको मुख्यमन्त्रीलाई चिठी नै पठाएँ। मुख्यमन्त्रीलाई फोन गरेर चाँडोभन्दा चाँडो गण्डकी प्रदेशमा यो टेस्टहरू गर्न, कोरोना भाइरसको टेस्टहरू गर्न, किसानहरूलाई राहत दिन, मजदुरहरूलाई राहत दिन र व्यवसायीहरूलाई राहत दिने भन्ने एउटा मेरो 7 बुँदे एउटा विज्ञप्ति मार्फत 7 बुँदे जुन मैले मुख्यमन्त्रीलाई प्रेषित गरेको थिएँ, उहाँले मलाई तुरुन्त फोन कल ब्याक गर्नुभयो र उहाँले जुन कुरा गण्डकी प्रदेशबाट गर्नुपर्ने कामहरू र हाम्रो सुझावलाई मनन गरेर अहिले गण्डकी प्रदेशले जुन तदारुकताका साथ कामहरू गरिरहेको छ त्यसमा हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट गण्डकी प्रदेशको सरकारलाई सधैँ सहयोग छ र गण्डकीवासीहरूलाई गण्डकी प्रदेशले जुन कुरा चाँडो रूपमा गर्नुपर्ने थियो त्यो कुरा गरेन, हामीले त्यसमा असन्तुष्ट छौँ। तर यो पहिलो घटना भएको र विश्व नै यसबाट आक्रान्त भएको र यो प्रदेश पनि नयाँ भएको हुनाले र नेपाल सरकारले जुन हिसाबले प्रदेशहरूलाई सहयोग गर्नुपर्ने थियो त्यो नगरेको कारणले हामीले धेरै पटक झकझगाइसकेपछि गण्डकी प्रदेश अहिले अलि गतिलाई पक्रेर बागलुङमा र अरू जिल्लाहरूमा पनि ऱ्यापिड टेस्ट गराउने र गण्डकी प्रदेशकै पोखराबाट गण्डकी मेडिकलबाट जुन चाहिने कोरोना भाइरस सम्बन्धी टेस्टहरू गरिरहेको छ, यसले गर्दा हामीलाई अलि सन्तुष्ट भएको छ। र अझै हामीले के भनेका छौँ भने यो दायरालाई फराकिलो बनाएर जति सक्दो कन्ट्राक्ट टेस्टिङहरूलाई अझै व्यापक रूपमा परिचालन गरेर सबै गण्डकी प्रदेशवासीहरूलाई चाँडोभन्दा चाँडो हाम्रो गण्डकी प्रदेशभित्र यो कोरोना भाइरसको सङ्क्रमण छैन भन्ने कुरा एहसास दिलाउनु पर्दछ। किनभने दुईजना गण्डकी प्रदेशभित्रकै दुईटा महिलाहरूमा त्यो पोजिटिभ देखिसकिएको छ। त्यो कारणले पनि गण्डकी सरकार अझै सबै 11वटै जिल्लामा यो टेस्टलाई व्यापक रूपमा परिचालन गरेर स्वाबहरू लिएर चाँडोभन्दा चाँडो गण्डकी प्रदेशको जनताहरूलाई ढुक्क र सुरक्षित बनाउनको लागि हामीले आह्वान गरिरहेका छौँ।
जस्तो लामो समयसम्म लकडाउन भएका कारणले गर्दा गण्डकी प्रदेशमा रहेका मजदुरहरूलाई समस्या परेको भन्ने गुनासो त हामीले पनि सुनिरहेका छौँ। गण्डकी प्रदेश सरकारले त्यसलाई सम्बोधन गरेको छ कि छैन, अथवा त्यो सम्बोधन गर्ने वातावरण बनाउनका लागि तपाईँहरूले के सहयोग गर्नुभएको छ?
होइन, सबभन्दा पहिला मैले नै भनेको हो, जो चाहिने बिहान काम गरेर बेलुकाको छाक टार्न विवश मजदुरहरूलाई राहतको प्याकेज तत्काल घोषणा गर्नुहोस् भनेर भनिसकेपछि केन्द्र सरकारले नै जुन स्थानीय तह मार्फत राहत वितरण कार्य गरेको छ, यो एउटा राम्रो हो। तर त्यसमा चाहिने कति कति कुराहरू कमजोरी भइरहेका छन्। जुन वार्ड मार्फत गर्ने कुरा राम्रो हो, तर वार्डमा वितरण गर्दाखेरि यो मेरो यो तेरो होइन कि जसलाई आवश्यकता छ त्यसलाई मात्रै वितरण गर्नुपर्छ भन्ने हाम्रो माग छ। अझै पनि त्यसमा कतिपय कमी कमजोरीहरू भएका छन्, त्यसलाई सुधार्दै लानुपर्छ भनेर हामीले दिनानुदिन सरकारलाई झकझकाइराखेका छौँ। सरकारले कोसिस गरेका छ। मैले सरकारलाई एउटा सुझाव पनि दिएको थिएँ, गण्डकी प्रदेशको सरकार र विशेष गरेर मैले मुख्यमन्त्री, त्यहाँको आन्तरिक मामिला मन्त्री र स्वास्थ्य मन्त्रीलाई मैले के भनेको थिएँ भने सबभन्दा पहिला हाम्रो गण्डकी प्रदेशको रामदी र यता मुगलिङको दुईटा ठुलो हाइवेहरूको पुलमा चाहिँ नि कडाभन्दा कडा निगरानी गर्नुपर्दछ। बाहिरबाट कुनै पनि सङ्क्रमित व्यक्तिहरू, शङ्कास्पद व्यक्तिहरूलाई आउन दिनु हुँदैन र यदि समस्यामा परेका हस्पिटलमा बिरामी भएर उपचार गरेको र त्यस हस्पिटलबाट डिस्चार्ज भएका या मोरभाग परेका त्यस्तै समस्या भएकाहरूलाई पहिचान गरेर उनीहरूलाई सम्बन्धित ठाउँसम्म पुर्याउने व्यवस्था पनि गण्डकी सरकारले गर्नुपर्छ भन्ने मेरो माग थियो। त्यसमा गण्डकी सरकारले अहिले अलिकति चासो दिएको छ र हाम्रो 11वटै जिल्लामा टेस्ट पनि सुरु भइसकेको छ। धेरै टेस्टहरू नेगेटिभ आएको छ। अझै पनि म गण्डकी प्रदेश सरकारलाई तपाईँको यो पपुलर अनलाइन मार्फत के भन्न चाहन्छु भने अब हामीले यो जुन लकडाउनलाई कडाइका साथ लागू गर्दै विभिन्न उपायहरूको खोजी पनि गर्नुपर्दछ। किनभने हामीहरू आज मात्रै जिएर हुँदैन, यो रोगलाई परास्त गर्दै, यो रोगलाई निर्मूल पार्दै हाम्रो जनजीवनलाई अझै सुरक्षित र अझै प्रभावकारी बनाउनको लागि विभिन्न उपायहरू सोध्नु पर्दछ। त्यस्तो उपायहरू मैले सरकारलाई सुझाव दिएको छु। तपाईँको यो अनलाइन मार्फत पनि अझै म के भन्न चाहन्छु भने हामीले अब नेपालमै कसरी नेपालीहरूलाई आत्मनिर्भर बनाउन सकिन्छ। हाम्रो गण्डकी प्रदेश केही ठाउँमा बजार छ, धेरै ठाउँमा पहाडै पहाड छ, गाउँले भरिएको छ। ती गाउँले जनताहरूलाई खेती किसान गर्न कसरी प्रोत्साहन गर्नुपर्दछ र खेती किसान गर्न जाने आउने बाटोमा चाहिने जुन सुरक्षाकर्मीहरूले जानेर या नजानेर दुःख दिएका छन् त्यो ठाउँमा समस्या छ भने त्यो एरियालाई सिल गर्नुपर्दछ। एरियामा आते जाते गर्न दिनु हुँदैन। जुन ठाउँमा सिल गरिएको छ त्यो ठाउँमा सरकारले चाहिने नेपाली जनतालाई, प्रदेशको जनतालाई, त्यो गाउँको जनतालाई खाने बस्ने व्यवस्थाको उपयुक्त प्रबन्ध गर्नुपर्दछ। अन्यथा हाम्रो आर्थिक अवस्था झन्झन जर्जर हुनेछ र हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूले जुन उत्पादन गरेका आफ्नो उत्पादनहरू बजारसम्म पुर्याउनको लागि जुन समस्या भएर अहिले दुध पोख्ने, फलफुलहरू, तरकारीहरू आफ्नै बारीमा कुहाउने एउटा समस्या परेको छ, त्यसलाई पनि गण्डकी सरकारले चाहिने चाँडोभन्दा चाँडो सम्बोधन गरेर ती किसानहरूलाई आफ्नो समस्याबाट उत्थान गर्नुपर्दछ। जस्तै किसानहरूले अहिले कुखुरा पालेर कुखुरा हुर्किसकेका छ, अब कुखुरा 2-4 दिनमा निकाल्न सकिएन भने त्यसलाई त्यो चाहिने कुखुरा मरेर जान्छ। किसानहरूलाई ठुलो मर्का पर्दछ। अन्डा उत्पादक किसानहरूलाई त्यस्तै मर्का परेको छ। यस्तो कुरामा चाहिने सरकारले त्यो किसानहरूले उत्पादन गरेका उत्पादित वस्तुहरूलाई कसरी संरक्षण गर्न सकिन्छ र कसरी उपभोक्ताको माझमा पुर्याउन सकिन्छ र कालोबजारीलाई पनि रोक्न सकिन्छ भन्ने एउटा उपायको विषयमा सोच्नु पर्दछ। तर जनताहरूलाई पनि म विशेष गरेर आग्रह गर्न चाहन्छु, यो जुन सरकारले अहिले लकडाउन भनेको छ यसमा बुझ्न जरुरी छ। यो कसैले कसैको लागि गरे होइन, यो आफूले आफ्नो लागि, परिवारको लागि र समाजको लागि गरेको। तपाईँहरू तरकारी खेतीमा जानुहोस्, तपाईँहरू धान खेत, गहुँ खेतमा जानुहोस्, आलु खेतमा जानुहोस्, अहिले मकै गोड्ने बेला भएको छ, मकै गोड्न जानुहोस्। तर मकै गोड्न जाँदा, गहुँ टिप्न जाँदा अथवा जे काम गर्न जाँदा पनि आफूले आफूलाई र अर्को साथीभाइलाई डिस्टेन्समा राखेर काम गर्न सकिन्छ। हाम्रो समाज त्यति धेरै जनसङ्ख्या भएको र त्यति धेरै एक आपसमा घुलमिल नभई बस्न नसक्ने अवस्था नेपालीहरूमा छैन। इन्डियामा पाकिस्तानमा, बङ्गलादेशमा, अरू युरोपियन कन्ट्रीहरू जस्तो एकै ठाउँमा कम्युन भएर बस्ने चलन छैन। हाम्रो गाउँ गाउँमा फराकिलो छ, एउटा घरदेखि अर्को घर टाढा छ। हामीहरूले आफै आफ बुझेर त्यो डिस्टेन्सलाई कायम गऱ्यौँ, आफूले सरकारले दिएको निर्देशनहरू, डब्ल्युटिओले दिएको निर्देशनहरूलाई पालन गर्दै गयौँ भने यो रोगबाट हामीले परास्त गर्न पनि सक्छौँ र सरकारले भनेका कुराहरू पनि लागू हुन्छ र हाम्रो जनजीवन पनि अब एउटा सामान्य गतिमा अगाडि बढाउनको लागि हामीले यसलाई नै अब अगाडि बढाउनु पर्दछ भन्ने मलाई लाग्दछ र यही सुझाव दिन चाहन्छु।
जस्तो अब 3 गते मात्रै यो लकडाउनको अवधि पनि सकिँदैछ, अब लकडाउनलाई थप्नुपर्छ कि पर्दैन? जस्तो भारतमा 1000 जनाको दरले दैनिक सङ्क्रमणको सङ्ख्या बढिरहेको छ, यो अवस्थामा अब नेपालले कस्तो रणनीति अपनाउनु पर्छ भन्ने लाग्छ तपाईँलाई?
होइन,
नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
नेपाल सरकारलाई म के आग्रह गर्न चाहन्छु भने हामीले इन्टरनेसनल फ्लाइटहरू टोटल्ली रूपमा जबसम्म संसारमा यो रोगबाट हामी सेफ छैनौँ भन्ने दिनसम्म अन्तर्राष्ट्रिय उडानहरू रोक्नु पर्दछ। नेपाल र इन्डिया चाइनाको सीमा चाहिँ नि धेरै मात्रामा खुला छन्। चाइनाको भन्दा पनि इन्डियाबाट आउने जाने धेरै मानिसहरू हाम्रो वारिपारी गर्ने चलन छ। सबै सिमानाहरू खुला छ, सेक्युरिटीले पनि त्यसलाई कन्ट्रोल गर्न नसक्ने स्थिति छ। त्यो अवस्थामा नेपाल सरकारले कडाइभन्दा कडाइ सिमानामा सबै आर्मीहरू युज गर्न पर्ने हो कि सशस्त्र युज गर्नुपर्ने हो कि अन्य भोलिन्टियर युज गरेर भए पनि इन्डिया र चाइनासँगको खुला सिमानालाई अझै यो रोगबाट सुरक्षित महसुस नगर्दासम्म त्यसलाई रोक्नु पर्दछ, पहिलो कुरा। दोस्रो कुरा, यो वैशाख 3 गते पछिको लकडाउनमा छलफल गरेर विज्ञहरूसित छलफल गर्नुपर्दछ। सबै दलहरू, प्रतिपक्ष होस् या अन्य राजनीतिक दलहरूसँग पनि सहमति गरेर छलफल गरेर अब हामी कुन कुन ठाउँमा यो समस्याबाट कम स्थिति छ त्यहाँ हामीले केही खुकुलो गर्न सकिन्छ भन्ने हिसाबमा विज्ञहरूसित सल्लाह गर्ने र त्यहाँको समुदायहरूसँग सल्लाह गर्ने र जुन हामीले अहिले ऱ्यापिड टेस्ट मार्फत शङ्कास्पद ठाउँमा हामीले चेकहरू गरिसकेका छौँ। अहिले उदाहरणको लागि भनौँ, जस्तै गण्डकी प्रदेशको कास्की पोखरा महानगरपालिका वरिपरि के स्थिति छ, त्यहाँको सुरक्षा निकाय, त्यहाँको स्थानीय निकायका प्रमुखहरू र त्यहाँको सरकारवालाहरूसँग सरसल्लाह गरेर कुन ठाउँ अब त्यति क्षति हुने खालको छैन, त्यहाँ शङ्कास्पद छैन भने त्यो एरियालाई मात्रै सिल गरेर त्यो भित्र अब चाहिने यो सरकारले आर्थिक कारोबार गर्नको लागि खुला गर्नुपर्दछ र त्यहाँको वातावरणलाई सहज बनाउनु पर्दछ। मानिसहरू 21 दिन भइसक्यो, अब 3 दिन बढ्दा 23 दिन 24 दिन हुन्छ। यो रोग 21 दिनभन्दा पछि त्यो एरियामा छैन भन्ने एउटा विज्ञहरूले सल्लाह दियो भने त्यो एरियामा मानिसहरूलाई सोसियल डिस्टेन्स र सरकारको नीति नियमलाई पालना गर्ने गरी अब आर्थिक हिसाबमा अझै क्षति हुन नदिनको लागि उपयुक्त वातावरणको सिर्जना गरेर अब जनजीवनलाई सुचारू गर्नुपर्दछ। सबै देशभरि आतेजाते गर्ने होइन, मेरो मतलब कुनै एउटा ठाउँ जस्तै काठमाडौँ भ्यालीलाई कति भागमा वितरण गर्ने हो, पोखरा भ्यालीलाई कति भागमा वितरण गर्ने हो, विराटनगरलाई कति भागमा, वीरगञ्जलाई कति भागमा, बुटोललाई कति भागमा, जुन ठाउँमा असुरक्षा छ, जुन ठाउँमा शङ्कास्पद छ त्यो ठाउँलाई सिल गर्ने, त्यो बाहेकको क्षेत्रहरूमा बाहेकका अरू ठाउँहरूमा आर्थिक गतिविधि गर्न दियो भने अब जुन रूपमा आर्थिक क्षति प्रतिदिन हुँदै गइरहेको छ त्यसबाट नेपाल र नेपालीलाई जोगाउनको लागि यो सरकारले चाहिने चाँडोभन्दा चाँडो विज्ञ समूहहरूसँग सरसल्लाह गरेर अन्य राजनीतिक दलहरूसँग सरसल्लाह गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ। तपाईँ गण्डकी प्रदेशको नेपाली काङ्ग्रेसको तर्फबाट दलको उपनेता पनि हुनुहुन्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ गण्डकी प्रदेशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, र विशेष गरी तपाईँ स्याङ्जाको पनि प्रतिनिधित्व गर्नुहुन्छ, स्याङ्जाका?
मैले सर्वप्रथम त गण्डकी प्रदेशको सरकारलाई नै भन्न चाहन्छु, अब तपाईँहरू स्थानीय निकायहरूसित, विज्ञहरूसित तपाईँहरूले कन्सल्ट गर्नुहोस्। बागलुङमा बढी प्रभावित छ भने बागलुङ जिल्लालाई सिल गर्नुहोस्। 11वटा जिल्ला छ भने 11वटा जिल्लाको सिमानाहरूलाई सिल गरेर त्यो भित्रका बजारहरूमा, त्यो भित्र काम गर्ने किसानहरूलाई, त्यहाँभित्र व्यवसाय गर्ने व्यापारीहरूलाई अब सहज बनाउनु पर्दछ।
जुन ठाउँमा त्यो रोगको सङ्क्रमण छैन भन्ने तपाईँहरूलाई विज्ञले सुझाव दिन्छ, विज्ञको सुझावको आधारमा। र म सम्पूर्ण प्रदेशवासी र विशेष गरेर स्याङ्जावासी दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँकै यही अनलाइन मार्फत के आग्रह गर्न चाहन्छु भने, जुन अहिले सरकारले लागू गरेको नीति नियम छ त्यो तपाईँ हाम्रो लागि हो। सरकारको सुरक्षा निकायको आँखा छलेर, प्रशासनको आँखा छलेर, छिमेकीको आँखा छलेर तपाईँहरू लुकेर नबस्नुहोस्, लुकेर नहिँड्नुहोस्। तपाईँहरूलाई कुनै समस्या छ भने तत्काल स्वास्थ्य निकायमा, जिल्लाको प्रशासनिक निकायमा वा स्थानीय निकायको प्रमुखहरूलाई तपाईँहरूले भेटेर आफ्नो समस्याहरू बताउनुहोस् र आफ्नो गाउँघरमा सोसल डिस्टेन्स कायम गरेर आफ्नो खेतीबारीहरू, आफ्नो गाई बस्तुहरूलाई तपाईँहरूले जहिले जसरी गरिराख्नु भएको छ डे टु डे काम गर्नु। अब तपाईँहरूले किसानको काम, हाम्रो स्याङ्जामा धेरै खेतीयोग्य जमिनहरू छ, खाली छ, ती खेतीयोग्य काममा यो लकडाउनको समयमा पनि तपाईँहरूले आफूलाई, आफ्नो परिवारलाई र समाजलाई जोगाउने हिसाबले सोसियल डिस्टेन्स कायम गरेर आफ्नो कामहरू गर्नुहोस्। र यो हामीले आफूलाई मात्रै जोगाउने होइन, परिवार र समाजलाई जोगाउने एउटा महापीडाको बेला हो। यसलाई यो 2077 सालले हाम्रा देवी देवता चण्डीकालिका, मनकामना, खिलुङ देउराली, हाम्रो भिरकोट कालिका, आलमदेवीदेखि लिएर देशभरिको पशुपतिनाथ, मनकामना लगायत सम्पूर्ण देवी देवताहरूले हामी सबैको शक्ति यो रोगलाई परास्त गर्नको लागि दियोस् र हामी पनि आफूलाई त्यही अनुसारको विकसित गर्दै जाउँ र हामी आफै आत्मनिर्भर हुने एउटा यो महत्त्वपूर्ण समय आएको छ। हामीले यसलाई सोचेर हामी अब आफै आत्मनिर्भर हुनु पर्दो रहेछ र हामी आफैले आफैलाई सक्षम बनाउनु पर्दो रहेछ भन्ने एउटा पाठ सिकेर अगाडि बढ्न तपाईँको अनलाइन मार्फत सम्पूर्ण देशवासी, प्रदेशवासी र विशेष गरेर स्याङ्जा जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु।
धन्यवाद। सबलपोस्ट.com को विशेष लाइभमा कार्यक्रम सबल संवादमा आएर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद। यस्तो बेलामा तपाईँले मलाई बुटोलमा बसेर आज सम्पूर्ण मेरो प्रदेशवासी, जिल्लावासी र देशैवासीहरूलाई तपाईँको सबल.com मार्फत मेरा लागेका भनाइहरू र अहिले 2077 सालको उपलक्ष्यमा शुभकामना दिने समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको फ्यामिली, तपाईँको परिवार र तपाईँको यो सबल.com को सबै परिवारलाई पनि 2077 सालको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
तपाईँहरू अहिले सुन्दै हुनुहुन्छ सबलपोस्ट.com। हामी विशेष लाइभमा रहेका छौँ। सबलपोस्ट.com को सबल संवादमा हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता, संसदीय दलका उपनेता, गण्डकी प्रदेशमा नेपाली कांग्रेसको तर्फबाट। कार्यक्रम सबल संवाद यहीँ सकिएको छ। फेरि पनि हामी अर्का अतिथिलाई लिएर फेरि आउनेछौँ। अहिले भने बिदा हुन्छु। नमस्कार।